नमस्कार अनि हार्दिक स्वागत साथी तपाईलाई कार्यक्रम बाल संसारको फुलबारीमा। कार्यक्रमसँगै छौँ म अनु गेवाली र प्राविधिक दाजु योगेन्द्र। शान्तिको आवाज रेडियो लुम्बिनी 96.8 मेगाहर्जमा हरेक शनिबार साँझ यसै समयमा कार्यक्रम बाल संसारको फुलबारी सुन्दै आउनु भएको छ। कार्यक्रम तपाई हाम्रो वेबसाइट www.radiolumbini.org मा पनि सुन्न सक्नुहुन्छ। आज पनि कार्यक्रममा तपाईसँगै भएको प्रतिभालाई हामीले कार्यक्रममा सधैँ जस्तो राख्नेछौँ। कार्यक्रमलाई सुरु गर्न अगाडि सुनौ यो बाल आवाज।
क क क क कल कल बग्ने कति हो पानी, ख ख ख ख खल खल पसिना किन हो नानी, ग ग ग ग गजमज नगरी पुस्तक राख, घर घर आई हलुवा चाख।
कल कल बग्ने कति हो पानी, खल खल पसिना किन हो नानी, गजमज नगरी पुस्तक राख, घर घर आई हलुवा चाख।
न्याङ न्याङ नुङ नुङ दुःख दिनुहुन्न, चकचक गर्दा राम्रो हुन्न, बुझ्यौ? छक छक पु पु रेल करायो, जहाँ जाने त्यही पुर्यायो, झटपट झन्डा फरफर पार्यो, या या पारी चोर लगार्यो। ल भन त के भयो?
क ख ग घ ङ च छ ज झ ञ।
ट ट ट ट टप टप टपरीमा फुल टिप्छौ, ठ ठ ठ ठ ठप ठप राख्छौ अनि पछि झिक्छौ, ड ड ड ड डम डम कसले डमरू बजायो, ढप ढप ढोलकीमा स्वर आयो।
टप टप टपरीमा फुल टिप्छौ, ठप ठप राख्छौ अनि पछि झिक्छौ, डम डम कसले डमरू बजायो, ढप ढप ढोलकीमा स्वर आयो।
अरम अरम रिम रिम बीडा बोल्यो, तप तप पसिना मुखमा पोल्यो, थप थप सबले थपडी बजाऊ, दैलो दुईतिर बन्द गराऊ, धनको निम्ति जाल र झेल, नगर कसैले फोहर खेल, बुझ्यौ? ल भन त अब के भयो?
ट ठ ड ढ ण त थ द ध न।
प प प प पछि पछि पछुतो सबमा हुन्छ, फ फ फ फ फल फल्ने बोट हुन्छ, ब ब ब ब वन वन चर्छन् पंछी र प्राणी, भरसक नगरे तिनको हानि। ल भन त भन।
पछि पछि पछुतो।
यही आवाजसँगै आज भने कार्यक्रमलाई अघि बढाऊ। आज नारायणी डान्सिङ स्टारमा टप 6 मा पुग्न सफल बुटोलकी सिलन श्रेष्ठसँगको प्रतिभा र उहाँसँग गरिएको कुराकानी राख्नेछौँ। साथी सिलनलाई अब भने भोटिङको खाँचो छ, त्यसैले हामी सबै मिलेर सिलनलाई जिताउनका लागि भोट गरौँ है त। यही सन्दर्भसँगै कुराकानीका लागि सहकर्मी साथी मोहन न्यौपानेले गर्नुभएको कुराकानी सुनौ न त एकछिन।
यति बेला हामीसँग नारायणी डान्सिङ स्टार टप 6 मा आफ्नो स्थान सफल बनाउन सफल एउटा यस्तो प्रतिभा सिलन श्रेष्ठज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नारायणी डान्सिङ स्टारमा घरबाट कसरी जानुभयो सुरुको अडिसन राउन्डमा?
मम्मीले मलाई सहयोग गर्नुभएको थियो। पहिलो अडिसनमा मम्मीले मेरो प्रतिभालाई चिनेर मलाई त्यहाँ लैजानु भएको थियो। फर्म खुलेको मलाई धेरै दिन पहिला थाहा भइसकेको थियो, तर मैले मम्मीलाई भनेको थिएन कि फर्म खुलेछ भनेर। तर मम्मीलाई चाहिँ अरूबाट थाहा भयो कि फर्म खुले रहेछ त्यहाँ त्यो डान्स नारायण डान्सिङ स्टारमा र मैले नभने पनि मम्मीले मेरो प्रतिभालाई आफै चिनेर मलाई त्यहाँ लैजानु भयो। त्यसै स्कुलमा पनि स्कुलबाट म हाफ टाइममा आएको थिएँ। स्कुलको टाइम मिलाएर मैले त्यहाँ गएँ र आफ्नो अडिसन दिएँ, डान्स गरेँ र जजहरूले सिलेक्ट गर्नुभयो र त्यही अनुसार म आफ्नो नारायण डान्सिङ स्टारमा अगाडि बढ्दै गएँ।
नारायणी डान्सिङ स्टारको यो टप 6 सम्म आइसक्नु भएको छ, यत्रो थुप्रैजनाहरूलाई पछाडि पारेर आफूमा कस्तो महसुस भइरहेछ अहिले?
धेरै खुसी लागिरहेको छ। म यहाँ टप 6 सम्म आएको छु, फाइनलिस्ट टप 6 भएको छु र त्यसैले धेरै धेरै खुसी लागेको छ। आफ्नो मम्मी ड्याडीहरूले धेरै सपोर्ट गरेको देखेर, फ्यामिलीहरूको सपोर्ट पाएको देखेर धेरै खुसी लागेको छ।
जसरी तपाईँ टप 6मा हुनुहुन्छ, अब तपाईँले टप 1 अर्थात् तपाईँले उपाधि जित्नको लागि भोटिङ नै विशेष आवश्यक हो होइन?
मलाई लाग्छ ममा प्रतिभा छ र म विजेता हुन सक्छु। हजुरहरूको सहयोगले नै, भोटिङले गर्दा नै म विजेता हुन सक्छु। त्यसैले सबै मलाई सुन्नुभएको, मेरो डान्स हेर्नुभएको सबै महानुभावहरूलाई मलाई धेरै धेरै भोट गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। त्यही हो कि बुटोल म जित्यो भने बुटोलको नै एउटा जित हुन्छ। बुटोलको छोरी हुँ म, त्यसैले स्पेसली बुटोलवासीहरूलाई अत्यन्त भोट गरी मलाई जिताउन अनुरोध गर्दछु।
कसरी भोट गर्ने, तपाईँलाई के माध्यम छ भोट गर्नको लागि, के गर्नु पर्ला?
यदि हजुरलाई भोट गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र NDS space 32 type गरी 2200मा सेन्ड गरिदिनु होला। फेरि एकपटक NDS space 32 र त्यसलाई 2200मा सेन्ड गरिदिनु होला।
रेडियो सुन्ने साथीहरूले सुनिसक्नु भएको छ र हामीसँगै नारायण डान्सिङ स्टार टप 6मा पुग्न सफल बुटवलकै एउटा यस्तो प्रतिभा जो बुटवलमा लामो समयदेखि नृत्य देखाउँदै पनि आउनु भएको छ, सिलन श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई जिताउनको लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर NDS type गर्नुहोस् र एक स्पेस छोडेर 32 अर्थात् 32 टाइप गरी 2200मा सेन्ड गरिदिनु होला र तपाईँको पनि सानो, बुटवलको पनि सानो सिलन श्रेष्ठलाई हामीले सबैले सहयोग गरेर जिताउनु पर्छ भन्दै सिलनजी, कहाँ पढ्नुहुन्छ तपाईँ?
न्यू पाइनवुड इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययन गर्दैछु, कक्षा 9मा।
कक्षा 9मा पढ्नुहुन्छ, यत्रो ठुलो प्रतिभा छ, राम्रो डान्स गर्नुहुन्छ। क्लासको साथीहरूले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
धेरै सपोर्ट गरिरहेको छ सबै साथीहरूले, हाम्रो शिक्षकहरूले सबैले सपोर्ट गर्नुभएको छ, फ्यामिलीले। त्यसै कारण नै होला आज म यहाँ फाइनलसम्म आउन पुगेको छु।
कस्तो डान्स मनपर्छ तपाईँलाई खास विशेष चाहिँ?
मलाई सबै फर्मको डान्सहरू मनपर्छ मन पर्न त, तर मेरो फर्म चाहिँ हिपहप, त्यसैलाई नै मैले अगाडि बढाइरहेको छु।
डान्स गर्ने बेलामा जब गीत बज्यो होइन, अब नारायण डान्सिङ स्टारमा तपाईँ पुगिसक्नु भएको छ, अब तपाईँले अडिसन राउन्ड पार गर्दै गर्दै क्वार्टर फाइनल फाइनलसम्म पुग्नु भएको छ। अब म नाच्दैछु, यो मेरो लास्ट पर्फर्मेन्स हो यो नारायण डान्सिङ स्टारको भन्ने बेलामा कसलाई सम्झिनुहुन्छ?
त्यही भएर सर्वप्रथम त मैले गडलाई सम्झिन्छु, त्यसपछि मेरो स्पेसल मम्मी र ड्याडीलाई सम्झिन्छु।
डान्स तपाईँले देखाउनु भयो, ल उपाधि पनि चुम्नुभयो, नारायण डान्सिङ स्टारको फर्स्ट तपाईँ बन्नुभयो, त्यति बेला तपाईँलाई कुन कुरामा बढी खुसी लाग्छ?
भन्यो भने म सबैभन्दा धेरै खुसी मेरो बुवा मम्मीको सपोर्ट देखेर हुन्छ, किनकि आफ्नो बच्चालाई अगाडि बढ्दो देख्न उहाँहरूको आँखामा यति खुसी देखेको छु मैले। अरूहरू भए यति मलाई सपोर्ट गर्थेन होला, यदि अरूहरूले जति आफ्नो बच्चाहरूलाई सपोर्ट गर्छ त्योभन्दा पनि डबल त्रिबल सपोर्ट गर्नुभएको छ मेरो प्यारेन्ट्सहरूले। त्यसैले उहाँहरूलाई धेरै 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 धन्यवाद मेरो तर्फबाट।
नारायणी डान्सिङ स्टारमा अब टप 6मा फाइनल राउन्ड जुन 25 गते हुँदैछ, म्यासेज मात्रै गरेर हुन्छ कि अन्य कुनै सहयोग तपाईँले अपेक्षा राख्नु भएको छ?
अब सबै कुरा गर्ने अहिले भोटिङले नै हो। सबैले मोबाइलबाट भोटिङ गर्न सक्नुहुन्छ। त्यही हो एउटा माध्यम जसले मलाई अगाडि बढाउन सक्छ, जसले मलाई विजेता गराउन सक्छ। र एउटा मोबाइलबाट जति पनि भोट गर्न पाइने सिस्टम छ, त्यसैले मलाई सुन्नुभएको दर्शकवृन्दहरूलाई म एउटा मोबाइलबाट सकेसम्म एउटा न त दुईटा जति मन लाग्छ त्यतिवटा भोट गर्न हजुरहरूले पाउन सक्नुहुन्छ। त्यसैले कृपया मलाई भोट गरेर मलाई जिताउनु होला।
यो भोटिङ सिस्टम चाहिँ कहिलेसम्म हामीले तपाईँलाई भोटिङ गर्न सकिन्छ?
यो भोटिङ 25 गतेसम्म जुन फाइनलको दिन हुन्छ त्यहीसम्मलाई मात्र हो। त्यसैले धेरै धेरै भोट गरिदिनु होला।
तपाईँ यो नारायण डान्सिङ स्टार पछि चाहिँ पर्फर्मेन्स चाहिँ फर्स्ट चाहिँ कहाँ गर्ने सोच बनाउनु भएको छ? अब यो डान्सिङ स्टारमा गएपछि कहाँ कुन ठाउँमा मैले डान्स देखाउन पाए हुन्थ्यो जस्तो लाग्छ?
म बुटोलमै जन्मिएँ, बुटोलमै हुर्किएँ, त्यसैले सर्वप्रथम त मेरो जन्मभूमि बुटोल नै हो। त्यसैले यही नै सर्वप्रथम यही डान्स गर्न इच्छा मेरो छ। साथीहरूले आफ्नो मोबाइलबाट त गर्नुहुन्छ भोट, त्यो मलाई पक्कै पनि आशा छ र आफूले नभएर अरूहरूलाई पनि मलाई भोट गर्ने अनुरोध गरिदिनु होला, अरूलाई पनि भनिदिनु होला कि मलाई भोट गर्न भनेर सहयोग मागिदिनु होला।
डान्स मात्रै अब तपाईँले गर्नुहुन्छ कि अन्य डान्स बाहेक अरू प्रतिभाहरू पनि छन् तपाईँसँग?
म डान्स गर्छु, साथसाथै म पेन्टिङ पनि गर्छु। म पेन्टिङमा पनि बुटोलमा फर्स्ट आएको थिएँ र डिस्ट्रिक्ट लेभल कम्पिटिसनमा नि थर्ड भएको थिएँ। त्यसैले मलाई पेन्टिङ गर्न नै धेरै रुचि छ।
डान्सलाई कसरी रोज्नुभयो तपाईँले? सानैदेखि डान्स गर्नुहुन्थ्यो कि पछि आएर तपाईँ डान्स सिकेर यसरी अगाडि बढ्नु भएको छ?
होइन, म्युजिक बज्ने त्यत्तिकै कमर हल्लिने, त्यत्तिकै खुट्टा हल्लिन्छ। सानैदेखि हो, जुन बचपनदेखि हुन्छ आफ्नो प्रतिभा। त्यसैले मलाई डान्स भनेको मनबाटै भित्रैबाट धेरै रुचि छ र रुचि साथसाथ कला पनि आफ्ना क्षमता पनि छ, त्यो देखाउने क्षमता छ।
हामीसँग यति बेला नारायण डान्सिङ स्टार टप 6मा पढ्न सफल सिलन श्रेष्ठ हुनुहुन्छ। बुटोल पाइनोट बोर्डिङ स्कुलमा पढ्नुहुन्छ उहाँ 9 क्लासमा र हाम्रै बुटोलको एउटा सानो जो प्रतिभा जसलाई हामीले अगाडि बढाउनको लागि सम्पूर्ण तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नु जरुरी छ, जसको लागि तपाईँले NDS type गर्नुहोस् आफ्नो मोबाइलको म्यासेज बक्समा, एक स्पेस छोडेर 32 टाइप गरेर तपाईँले 2200 अर्थात् 2200मा तपाईँले सेन्ड गर्नुहोला। र सिलन श्रेष्ठज्यू, अब तपाईँ टप 6मा पुगिसक्नु भएको छ, फाइनल राउन्डमा कुन गीतमा तपाईँ नाच्दै हुनुहुन्छ? सायद नारायण डान्सिङ स्टारको अब फाइनल राउन्डमा तपाईँ
हामीले आफ्नो सिङ्गल पर्फर्मेन्स देखाउनु पर्दैन। फाइनलमा हाम्रो ग्रुप हुन्छ, जुन हाम्रो टप 6 पर्फर्मेन्स छ र तिनवटा जति हाम्रो ग्रुप पर्फर्मेन्स छ र त्यतिखेर चाहिँ अन्य कलाकारहरूले आफ्नो प्रतिभा देखाउँछन्। हामी चाहिँ त्यतिखेर डान्स गर्न पर्ने हुन्न सिङ्गल, त्यसैले तयारी त्यही ग्रुपको लागि नै छ।
कोरियोग्राफर कसले गर्नुभएको छ?
हामीलाई अहिले कोरियोग्राफ दीपक परियार ज्यूले गर्नुभयो, जो इन्डियाबाट आउनुभएको छ। बुगी बुगी धरती प्लाजामा आफ्नो कोरियोग्राफ गर्ने सर हुनुहुन्छ, त्यहाँबाट हामीलाई सिकाउन आउनुभएको थियो र हामीलाई सिकाउनु भयो, धेरै राम्रो सिकाउनु भयो।
कतिको सहज हुन्छ उहाँसँग सिक्दा, डान्स गर्दा, उहाँहरूको स्टेपहरू गर्दा तपाईँलाई कस्तो लाग्छ?
उहाँहरूको स्टेप गर्दा धेरै इन्ट्रेस्टिङ, एक्साइटिङ, किनकि नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ, नयाँ नयाँ कुराहरू देख्न बुझ्न पाइन्छ। त्यसैले धेरै एक्साइटिङ, इन्ट्रेस्टिङ लाग्छ नयाँ मान्छेहरूसँग काम गर्दाखेरि, उहाँहरूको स्टाइलहरू, उहाँको फर्महरू बुझ्दा त्यसैले धेरै खुसी लाग्छ मनमा।
अहिले तपाईँ जसरी सानै हुनुहुन्छ, मात्र 9 क्लासमा पढ्दै हुनुहुन्छ र परिवारको सपोर्ट पायो भने तपाईँ अगाडि पनि बढ्न सक्नुहुन्छ होइन? परिवारको सपोर्ट सँगसँगै भविष्यमा चाहिँ यो नृत्यको क्षेत्रमा के गर्ने तपाईँको प्लान छ, योजना छ?
म मेरो परिवारको सपोर्ट अझै रह्यो भने म भोलि गएर डान्स कोरियोग्राफर बन्न चाहन्छु। धेरै जस्तो ठुल्ठुलो डान्स कोरियोग्राफर हुनुहुन्छ, त्यस्तै एउटा ठुलो मान्छे, एउटा फेमस मान्छे जसले हिरो हिरोइनलाई डान्स सिकाउँछ फिल्महरूमा, त्यस्तै ठुलो बनेर देखाउने मेरो इच्छा छ।
कस्तो गीतहरूमा डान्स गर्न मनपर्छ, विशेष डान्स गर्न मन लाग्छ?
मलाई सबै मनपर्छ, तर स्पेसली चाहिँ मलाई हल्का मोडर्न म्युजिकहरू नै मनपर्छ, जुन फास्ट बिटहरूको हुन्छ र अनि नेपाली कल्चरहरूको बिटहरू पनि धेरै मनपर्छ। त्यहाँ त्यो नाच्न पनि धेरै मनपर्छ। नेपाली कल्चर भनेको हाम्रो कल्चर हो, त्यसैले त्यो चाहिँ म कहिले बिर्सिँदैन।
डान्स गर्दा के के कुरा आवश्यक हुँदो रहेछ? उता गीत बजिरहेको हुन्छ, तपाईँ डान्स गरिरहनु भएको हुन्छ र जजहरूले हेरिरहनु भएको हुन्छ, के के कुरालाई तपाईँले ध्यान दिनुहुन्छ डान्स गर्दा?
सर्वप्रथम त गीतको भाव बुझ्नुपर्छ, गीत कुन बिटको हो, कुन फर्म गर्दा राम्रो हुन्छ त्यो बुझ्नुपर्छ र एउटा चाहिँ एक्सप्रेसन चाहिन्छ जसले मान्छेलाई एट्र्याक्ट गर्छ आफूतिर, जसले अडियन्सलाई एट्र्याक्ट गर्छ। र स्टेपिङ जुन हुन्छ, स्टेपिङ राम्रो हुनुपर्छ, स्टेपिङ क्लियर हुनुपर्छ र अलराउन्ड स्टेज कभर हुनुपर्छ। त्यति भए पनि एउटा गुड पर्फर्मेन्स, गुड पर्फर्मरको साइन हो।
अब तपाईँले फाइनल राउन्डमा नाच्ने गीत छ होइन, कस्तो ड्रेसअपमा देखिँदै हुनुहुन्छ?
हाम्रो तिनवटा गीत छ।
एउटामा कल्चर हुन्छ, एउटा कल्चर ड्रेस जुन गुन्यु चोलीहरू लाएर हामी डान्स गर्छौँ भने अर्को चाहिँ हाम्रो कन्टेम्पोरेरी छ जसमा व्हाइट ड्रेस लाएर हामी डान्स गर्दैछौँ। र नेक्स्ट चाहिँ एउटा नाइके भन्ने सङमा हामीले गर्दैछौँ जसमा हाम्रो नाइके टाइपको केही ड्रेस होला सायद, त्यसको लागि हाम्रो धेरै धेरै प्रयास चलिरहेको छ अहिले।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, जसले जसले तपाईँलाई भोट गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
आजसम्म मलाई यहाँ पुर्याउनु भयो, मलाई माया गरिदिनु भयो, त्यसैले धेरै धेरै धन्यवाद। र आशा छ कि आगामी दिनहरूमा पनि मलाई अझै पनि भोट, अझै पनि मायाले हजुरहरूले मलाई सहयोग पुर्याउनुहोला। त्यसैले भोटिङ कोड नबिर्सिनुहोला, NDS space 32 र त्यसलाई 2200मा सेन्ड गरिदिनु होला। प्लिज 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 मलाई भोट गरेर सहयोग गरिदिनु होला। हजुरहरूको भोट अत्यन्त आवश्यक छ, त्यसैले हजुरहरूको एक भोट मेरो लागि धेरै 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 सहयोगकारी हुनेछ। त्यसैले धेरै मलाई भोट गरिदिनुहोस् र मलाई विजेता गराउन सहयोग गरिदिनु होला।
हस्त, नारायण डान्सिङ स्टार टप 6मा पुग्न सफल सिलन श्रेष्ठ, जसको लागि तपाईँले विजेता बनाउन चाहनुहुन्छ र उहाँलाई बुटवलको सँगसँगै एउटा प्रतिभाको सम्मान दिन चाहनुहुन्छ भने NDS type गर्नुहोस् र एक स्पेस छोडेर 32 टाइप गरेर तपाईँले 2200मा सेन्ड गर्नुहोला। यही भन्दै नारायण डान्सिङ स्टार टप 6मा पुग्न सफल सिलनजी, तपाईँलाई आगामी दिनमा बेस्ट अफ लक भन्न चाहन्छु र जुन टप 6मा हुनुहुन्छ तपाईँ, टप 1 भएको र पगरी गुथेको, त्यसै गरी उपाधि जितेको हेर्न पाऊँ हामीले, शुभकामना छ तपाईँलाई।
धन्यवाद।
अनि पछि सिक्छ ड ड ड ड डम डम कसले डमरू बजायो, ढप ढप ढोलकीमा स्वर आयो।
यो त थियो साथी सिलन श्रेष्ठसँग मोहन दाजुले गर्नुभएको कुराकानी। यही कुराकानीसँगै कार्यक्रममा फेरि सुन्छौ यो बाल आवाज।
हेर साथी कति राम्रो कमिलाको ताती, हेर साथी कति राम्रो कमिलाको ताती, सबै मिली हिँडेको नै हुँदो रहेछ जाति, सबै मिली हिँडेको नै हुँदो रहेछ जाति। हेर साथी, हेर साथी।
यही बाल आवाज सँगसँगै अब कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो त? जे जस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोस् है त। कार्यक्रमको ठेगाना हो कार्यक्रम बाल संसारको फुलबारी, रेडियो लुम्बिनी 96.8 मेगाहर्ज, तिलोत्तमा नगरपालिका, मणिग्राम, रूपन्देही। यही ठेगाना सँगसँगै साथी कार्यक्रम सुनेर बसिदिनु भयो हजुरहरूलाई धेरै धन्यवाद दिँदै प्राविधिक दाजु योगेन्द्रसँगै म अनु गेवाली बिदा माग्छु। नमस्ते, शुभ साता।